एन्ड इम्प्लोइ, त्यसपछि सेल्स रिटर्न, पाँचवटा एन्टिटी छन्। ल ठिक छ। एन्ड अन्जन ढकाल।
हजुर सर।
किन तपाईँ यो डायग्राम ड्र गर्नु भएन कि ड्र गरे कि मलाई मेल गर्नु भएन?
गरेँ सर, म कन्फ्युज भएँ सर।
ए, कन्फ्युज हो, ठिक छ। अमिर अधिकारी, सरी, चलो कता जानुभयो? करण महतो।
हजुर सर।
तपाईँ ड्र गर्नुभयो हिजो यो डायग्राम?
First question.
अनि तपाईँ मेल गर्नु भएन फेरि मलाई।
सर, हजुरले त्यो गुगल क्लासरुम बनाउँदा हुन्छ, त्यसमा सजिलो हुन्छ।
सजिलो त हुन्छ, त प्रब्लम भएन। मेल गर्दै अहिले चेक गरेर हेर्थ्यो के भयो, कहीँ मिस्टेक छ कि छैन।
ल ल।
ठिक। निसु सापकोटा।
सर।
नानी, तपाईँ गर्नु भएन, किन?
मैले गरेको छैन। अलिक कन्फ्युज भयो कि म, त्यही भएर।
ए, ठिक छ। मनिष ढुङ्गाना।
हजुर सर।
तपाईँ गर्यो हिजो यो डायग्राम?
गर्न गऱ्यो सर, त्यो तपाईँले त्यहाँ हेर्दाखेरि त्यो बिग्रिया रहेछ मेरो, त्यही भएर पठाएन मैले।
ए, सुभाष पौडेल, सरी, सुबेश पौडेल, तपाईँ यो डायग्राम ड्र गर्नु भएन हिजो? ए, ल स्टुडेन्ट, तपाईँ क्वेसन हिजो पढ्नु, म अब कपीमा वान बाई एक एक टेबल ड्र गर्दै जान्छु म आफ्नो भिडियो अन गरेर मोबाइलको, होइन, अनि तपाईँलाई सिकाउँछ। किन यो अहिले लाइभै ड्र गरौँ, बल्ल बुझ्छ जस्तो लाग्यो मलाई। म अहिले यो प्रेजेन्टेसन स्क्रिन स्टप गरेँ, म मोबाइलबाट होइन अन गर्छु। स्टुडेन्टमा कपी यो आफ्नो सो गर्दैछु होइन, यो कपीमा ड्र गर्दैछु। यो हामी एक इन्टिटी बनायो, पहिले इन्टिटी मात्र बनाऊ। त्यसै हामी यो यसमा लेखौँ STOCK, stock लेख्यो म, ठिक छ। हेरौँ, म स्टक एन्टिटी लेखेँ, अरू केही गरेको छैन। अब म स्टक पछि अर्को एन्टिटी सेल्स लेख्यो हामी। ल हेरौँ, म यो अर्को एन्टिटी रेक्ट्याङ्गुलर बक्स बनायो म, यसमा हामी SALES sales लेख्यो, ठिक छ। कन्फ्युज नहुनु। अब त्यसपछि हामी अर्को एन्टिटी कस्टमर चाहिन्छ, थर्ड एन्टिटी छ इम्प्लोइ छ। ल अब तपाईँ के बुझ्नु पर्यो, इम्प्लोइ भनेको त एन्ट्री गर्छ, सेल्स गर्छ होइन। हो त यो भनेको स्टकमा जोडौँ अथवा सेल्समा जोडौँ त इम्प्लोइलाई के गर्ने, अहिले नजिकै बनाऊ यहाँ किन इम्प्लोइ भनेको काम सेल्स गर्ने हो, स्टकमा एन्ट्री गर्ने, त हामी यहाँ इम्प्लोइ इन्टिटी बनाएर हो। यहाँ हामी इम्प्लोइ बनायो। ल, यो भित्र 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 हुनु पर्यो। यो रेक्टेङ्गुलर बक्समा हामी इम्प्लोइ इन्टिटी बनायो। ल, अब तिनवटा बनायो यहाँ। अब नेक्स्ट इन्टिटी छ कस्टमर, जो पर्चेज गर्छ भनेको सेल्स गरेपछि कस्टमरलाई दिन्छु, त्यही भनेको कस्टमर इन्टिटी सेल्स नजिकै हुनु पर्यो। त हामी यहाँ सेल्स इन्टिटी बनायो। यसो ध्यान दिनुपर्छ सानो सानो कुरा, कुन इन्टिटी कहाँ जोड्नु पर्छ। सेल्स कसलाई गर्ने हो, कस्टमरलाई गर्ने हो, त यसको मिनिङ कस्टमर इन्टिटी सेल्स नजिकै हुनु पर्यो। अब यहाँ हामी कस्टमर लेख्यो, सरी यहाँ क्यापिटल लेटर लेख्नु पर्छ, म स्मलमा लेख्दैछु, क्यापिटल लेख्नुहोस्। ओके, यो हामी कस्टमर इन्टिटी लेख्यो। ओके, अब हामी अर्को इन्टिटी भनेको कुन रह्यो? अब हाम्रो रह्यो सेल्स रिटर्न। तो जब कुनै प्रोडक्ट मन परेन मान्छेलाई, डिफेक्ट भयो अथवा कम्पनीको रुलहरू हुन्छ कि 7 डेजमा रिटर्न गर्न मिल्छ मानौँ, त हामी यसको रिटर्न हुँदैन, स्टकमा जान्छ आइटम त हो। त हामी के गर्यो, यहाँ स्टक नजिकै बनाऊँ यो सेल्स रिटर्न, सेल्स RET सर्टमा लेख्यो स्टुडेन्टमा हो। ल हेरौँ, यस्तो पहिला इन्टिटी बनाउने। क्लियर भयो यहाँसम्म? ठिक छ स्टुडेन्ट, क्लियर भयो? स्टुडेन्ट यो यहाँसम्म क्लियर भयो तपाईँहरूलाई? ल ओके, अब तपाईँ इन्टिटीमा एट्रिब्युट जोडौँ।
भयो सर।
त्यसै अब सपोज गरौँ कि इम्प्लोइबाटै सुरु गरौँ। इम्प्लोइमा के हुन्छ, इम्प्लोइ फर्स्ट नेम लास्ट नेममा थोरै एट्रिब्युट राख्छु। जस्तै हामी अब एक एट्रिब्युट राख्यो EMP ID, अथवा सर्टमा हामी EMP ID सर्टमा भने यसलाई अन्डरलाइन गऱ्यौँ। यो एउटा एट्रिब्युट थप्यौँ हामी EMP ID, employee ID, हामी यो एट्रिब्युट थप्यौँ। ठिक छ, अलिकति सफा भएन, यसलाई काटामा सफा हुनु पर्यो, किन देख्न गाह्रो हुन्छ। ल अब यसमा हामी आइडी मात्र लेख्दैौँ, सजिलो हुन्छ हेर्न। यो अन्डरलाइन गरिदियो हामी। सर्टमा EID पनि लेख्नु पर्यो भने इम्प्लोइ आइडी, ल ई पनि थपौँ भनेको इम्प्लोइ आइडी अन्डरलाइन गर्यो भनेको मिन्स प्राइमेरी बनायो। अब यसमा अरू के के एट्रिब्युट जोड्ने, जस्तै मानौँ तपाईँको फर्स्ट नेम त F name, last name L name, इम्प्लोइको phone number हुन्छ त मानौँ यहाँ फोन लेखौँ, फोन एकभन्दा बढी हुन्छ यसलाई हामी डबल गर्दैौँ, ठिक छ, मल्टी भ्यालु गर्दैौँ यसलाई, ठिक छ। हो, अरू त्यस्तै उहाँको फादरको नेम, डेट अफ बर्थ, यस्तो कुरा थप्दै जाने। ल इम्प्लोइ टेबल हामी तिन चारवटा एट्रिब्युट थप्यो, जस्तै यहाँको employee ID, first name, last name, phone number, email ID, त्यस्तै थप्ने। यहाँ इमेल आइडी, उहाँको उहाँ father name, date of birth, यो थप्नुहोस्। क्लियर भयो? अब जोडे छैन एट्रिब्युटमा थपौँ। त्यस्तै अब स्टकमा के के चाहिन्छ भनेको, स्टक भनेको मिनिङ के भयो, जब हामी सामान किनेर लाउँछ त्यो स्टकमा एड गर्छु हो। त स्टक इन्टिटीमा के के थप्ने, जस्तै मानौँ अब स्टकमा हाम्रो हुन्छ एउटा प्रोडक्ट आइडी मानौँ, त PID, एउटा कलम PID बनायो हामी, यसलाई अन्डरलाइन गरौँ, किन दुईटा प्रोडक्ट आइडी फरक फरक हुनुपर्छ, त्यसलाई प्राइमेरी की मान्यौँ। अब पर्चेज क्वान्टिटी भने सर्टमा हामी QTY लेखौँ, क्वान्टिटी, प्रोडक्टको क्वान्टिटी, त्यसपछि रेट, प्रोडक्टको रेट, त्यसपछि म्यानुफ्याक्चरिङ डेट अथवा म्यानुफ्याक्चरिङ डेट एम डेट मान्यौँ हामी, कहिले म्यानुफ्याक्चर भयो त। त्यस्तै एक्सपायरी डेट, कहिले यो प्रोडक्ट एक्सपायर हुन्छ, एक्स डेट, ठिक छ। त्यस्तै पी डेट, पर्चेज डेट, कहिले हामी पर्चेज गर्यो हो, यो हामी स्टकमा थप्यौँ, ठिक छ। हेर्नुभयो तपाईँ स्टकमा product ID, quantity, rate, manufacturing date, expiry date, purchase date, यो हामी स्टक एन्टिटीमा थप्यौँ। ल अब हामी त्यसपछि सेल्समा जाऊँ। त अब कुनै मान्छेलाई जब हामी सेल गरिन्छ त यसको एक बिल नम्बर हुन्छ। चलो यहाँ हामी लेख्यो बिल नम्बर, BIL, सर्टमा BILNO लेखेको छु सर्टमा बिल नम्बर। अब वो कुन प्रोडक्ट किनेछ त PID, product ID, हामी यहाँ प्रोडक्ट आइडी राख्यौँ। त्यसपछि क्वान्टिटी कति किनेछ वो, त्यसपछि रेट कुन रेटमा हामी दिएछु त हामी लेख्यो रेट, हो रेट लेख्यो।
त्यस्तो त उहाँको सेल्स डेट कहिले बेचेछु, सेल्स डेट, ठिक छ। अरू कुरा तपाईँ अब बुझ्नुहोस्। अब जस्तै अब यहाँ के भयो, बिल नम्बर भयो, प्रोडक्ट आइडी भयो, क्वान्टिटी भयो, रेट भयो र के भयो तपाईँको सेल्स डेट भयो। अब यसमा प्राइमरी भने कम्पोजिट प्राइमरी के हुन्छ, किन एउटा बिलमा एकभन्दा बढी प्रोडक्ट राख्न मिल्छ। जस्तै मानौँ एक बिल नम्बर 1001 छ, उसमा हामी चारवटा प्रोडक्ट पनि राख्न पाइयो अलग अलग। अनि अर्को मान्छेको अर्को बिल नम्बर हुन्छ, उसको फेरि त्यही प्रोडक्ट हुन सक्छ, लेकिन बिल नम्बर र प्रोडक्ट आइडी मिलेर प्राइमरी की फर्म हुन्छ। यो दुईटा कलमलाई अन्डरलाइन गर यसमा, दुईटालाई, यसलाई कम्पोजिट प्राइमरी की भन्छ। हेर, म बिल नम्बर र प्रोडक्ट आइडीलाई के गरेछु, अन्डरलाइन गरेछु, ठिक छ, क्लियर? यहाँसम्म बुझ्यो होला। अब कस्टमर इन्टिटीमा जाऊ। कस्टमर इन्टिटीमा अब कस्टमर के के, अब के के एट्रिब्युट थप्ने, जस्तै हामी अलि लामो लामो लाइन खिचेछु। कस्टमर आइडी भने सिआइडी, यो दुईटा योलाई प्राइमरी बनायो हामी। कस्टमरको नेम, फर्स्ट नेम मानौँ त CF name, customer first name। त्यस्तै कस्टमर सेकेन्ड नेम भने सी लास्ट नेम मानौँ, सिएल नेम, कस्टमरको लास्ट नेम। त्यस्तै कस्टमरको एड्रेस, कस्टमरको एड्रेस भने सिएडिडी, कस्टमरको फोन। अब बुझ्यो होला, अर्को के थाप्नु पऱ्यो थाप्नु छ यसमा। जस्तै हामी अब फोन थापौँ एक, त यहाँ फोन लेख्योमा हो, फोनलाई अन्डरलाइन गर्न मिल्छ किन मल्टी भ्यालु हुन सक्छ। यो अन्डर डबल, हामी डबल लाइन गरिदियो। ल, त्यस्तै अरू कस्टमरमा जस्तै हामी customer ID, customer first name, last name, customer address, phone number, email ID यस्तो लेख्यो। यहाँसम्म कुरा क्लियर भयो होला। हामी एट्रिब्युट थाप्यौँ। त्यसपछि अब आयो पालो, किसको पालो आयो अब? सेल्स रिटर्नको। सेल्स रिटर्नमा के के राख्ने, ठिक छ। सेल्स रिटर्नमा भनेको जस्तै अब जो मान्छे रिटर्न गर्छ त रिटर्न गर्ने बेलामा बिल माग्छ न कम्पनी, त रिटर्न गर्ने त बिल नम्बर चाहिन्छ यसमा, त बी नम्बर हामी लेख्यो र कुन प्रोडक्ट रिटर्न गर्दा प्रोडक्ट आइडी भेरिफाई गर्नु पर्यो, त पिआइडी, प्रोडक्ट आइडी र बिल नम्बर चाहिन्छ रिटर्न गर्ने बेलामा। र अब रिटर्न गर्ने प्रोडक्ट नाम के छ त पी नेम, पी नेम कति क्वान्टिटी रिटर्न गर्दैछ त क्युटिवाई हो। यो हामी एट्रिब्युट सेल्स रिटर्नमा थाप्यो। यसमा बिल नम्बर र प्रोडक्ट आइडीलाई हामी प्राइमरी के फर्म गर्न मिल्छ। ओके, त बिल नम्बरको बेसमा हामीलाई प्राइमरी की बनाउन पाइयो। ल, यो हामी प्राइमरी बनायो। अब हेर, यहाँसम्म पहिले बनाउने इक्जाममा यस्तो टुक्रा टुक्रा, पहिले एक एन्टिटी, फेरि अर्को एन्टिटी, फेरि अर्को एन्टिटी, लेकिन ध्यान दिनुपर्छ कुन एन्टिटी किसमा जोड्ने। त्यस्तै के गर्ने, यसलाई नजिक नजिक राख्नुपर्छ। अब म सेल्स रिटर्न बनायो। ओके, अब म तपाईँलाई के सिकाऊँ कि जोड्ने के, जस्तै अब इम्प्लोइ के गर्छ, सेल्स पनि गर्छ, स्टकमा एन्ट्री पनि गर्छ, लेकिन जब सेल्स हुन्छ त स्टकबाट आइटम माइनस हुन्छ। ओके, त हामी अब पहिला स्टक र सेल्स जोडौँ। त यहाँ बिचमा के लायो, डायमन्ड बक्स लायो हामी। यो डायमन्ड बक्स राख्नु भयो किसके बिचमा, स्टक र सेल्सको बिचमा डायमन्ड बक्स लायो, ठिक छ। स्टक र सेल्सको डायमन्ड बक्स लायो हामी। अब त्यसपछि यसलाई जोडौँ, यहाँ जोडौँ, यहाँ हामी जोडिदियो। अब तपाईँलाई ध्यान दिनु पर्यो, पार्टिसिपेसन ध्यान दिनु पर्यो। सेल्स गर्नेको जो प्रोडक्ट हुन्छ त्यो प्रोडक्ट स्टकमा हुनै पर्छ। अगर कुनै प्रोडक्ट अगर सेल्समा एन्ट्री हुन्छ त स्टकमा हुनै पर्छ। यसको मिनिङ के भयो, सेल्स इन्टिटी कहाँ डिपेन्डेन्ट भयो, स्टकमा डिपेन्डेन्ट भयो। मिन्स यहाँ डबल लाइन गर्नु पर्यो। हेर म डबल लाइन गरेको छु। किन डबल लाइन गर्यो भनेको सेल्समा एन्ट्री गर्नेको जो प्रोडक्ट हुन्छ त्यो स्टक टेबल हुनै पर्छ। ल, अब तपाईँ अर्को कुरा के बुझ्नु पर्यो, सेल्स गर्दैकिन स्टकमा त आइटम धेरै हुन्छ, धेरै मान्छे किनेर लिएर जान्छ। रिलेसनसिप के हुन्छ यहाँ, 1 to 1 to n अथवा m करे हुन्छ, 1 टु मेनी गरे हुन्छ अथवा n करे हुन्छ। मिन्स एउटा प्रोडक्टलाई धेरै मान्छेलाई बेच्न मिल्छ न, रिलेसनसिपको कार्डिनलिटी रेसियो के भयो, 1 टु m भयो।
यो कार्डिनालिटी रेसियो 1 टु एम भयो। अब तपाईँ यहाँ लेख्ने के बिचमा जो डायमन्ड बक्स छ यसमा लेख्ने के मिन्स यसमा रिलेसनसिप के छ, हामी त सेल्स गरेको हो त पी प्रोडक्ट सेल्स लेख्दैौँ। त सर्टमा हामी PRD product SALES product sales लेखेको छ सर्टमा। तपाईँले डायमन्डमा ठुलो बनाएर प्रोडक्ट सेल्स लेख्ने, प्रोडक्ट सेल्स हामी के गर्यो लेख्यो। भिडियो हाम्रो गएन, अलि नेट स्लो हैन। ल स्टुडेन्ट यहाँसम्म क्लियर भयो?
भिडियो अलि आएन सर।
कहिले कहिले यस्तो हुन्छ, यो अलिकति नेटको स्पिड भएको गर्दा अलि क्लियर आउँदैन, कहिले कहिले क्लियर आउँछ न। म रोके त रोकेछु त देखाउनेलाई, म यो दुईटा देखाउन खोजेछु। म अहिले यो जोडेको हेर, यो स्टक र सेल्स जोडेको। म अहिले यसको फोटो खिचेर पनि तपाईँलाई के गर्छु, मेल गर्छु अथवा सेयर गर्छु। यसको फोटो खिचेर पनि सेयर गर्छु। म अहिले लाइभ देखाउने कोसिस गर्दैछु। यो हेरौँ, स्टक र सेल्स के गर्यो हामी जोडेछौँ। रिलेसनसिप के लेख्यो हामी 1 टु एम लेख्यो। हो रिलेसनसिप यो 1 लेख्यो, यता एम लेखेछु। 1 टु एम को मिनिङ के भयो कि एउटा स्टकलाई धेरै मान्छेलाई बेच्न मिल्छ, त्यही रिलेसनसिप 1 टु एम भयो। कहिले कहिले यो नेटको स्पिड भएको गर्दा अब भिडियो क्लियर आउँदैन। ठिक छ, यहाँसम्म बुझ्यो होला तपाईँले। अब इम्प्लोइ टेबललाई स्टक र सेल्समा दुईटामा जोड्न मिल्छ। ठिक छ, म अब इम्प्लोइ टेबल जोड्दैछु। फेरि कहिले कहिले भिडियो अलिक आउँछ, गडबड हुन्छ, हेर्नुहोस्। अब स्पेसको अलिकति प्रब्लम भयो मलाई। अब हामी डायमन्ड बक्स बनाउनेको ठाउँ पुगेन, डायमन्ड बक्स बनाउनेको ठाउँ पुगेन भनेको अब यहाँ बनाउँछु, यहीँ जोडौँ, के गर्ने अब ठाउँ थोरै सानो भयो। ओ यहाँ जोड्दैछु, यो डायमन्ड बक्स जोड्यो। योलाई हामी इम्प्लोइ इन्टिटीलाई यस्तो जोड्यो एन्ड इम्प्लोइलाई स्टकमा जोड्योमा यस्तो। यो ठाउँ मेरो सानो भयो, अलिकति तलतिर बनायो हुन्थ्यो। ओके, इम्प्लोइ के गर्छ, स्टक इन्ट्री गर्छ। त हामी यहाँ इन्ट्री लेखौँ। यहाँ बिचमा हामी के लेख्छौँ, यहाँ इन्ट्री सर्टमा ENTRY। मेरो डायमन्ड बक्स सानो भयो, स्पेसको प्रब्लम भयो। इम्प्लोइ के गर्छ, स्टक इन्ट्री गर्छ। त्यस्तै यो सेल्समा पनि जोड्न मिल्छ, जोड्दिनु कि त हामी जोड्यो यहाँ, किन यहाँ सेल्स पनि गर्छ। ओके, यो हामी डायमन्ड बक्स स्पेस भएको गर्दा म सानो लेखेको छु। के गर्छ, मेड सेल्स गर्छ। हामी यहाँ लेखौँ MADE made sales. ठिक छ, योलाई पनि हामी यहाँबाट जोड्यो, यो हामी यहाँ जोडेछु। ओके, अब यहाँ पनि एकदम हामीले क्लियर भयो होला। अहिले स्पेस थोरै भएको गर्दा यो डायमन्ड बक्स जो छ, यो डायमन्ड बक्स यो हामी इम्प्लोइ टु स्टकमा जोडेछौँ। किन इम्प्लोइ के गर्छ, सेल्स स्टकको इन्ट्री गर्छ, यता अब सेल्स गर्छ, यता हामी मेड सेल्स लेखेको यता साइडमा। ठिक छ, यो आएर हामी जोडेछु। अलि स्पेस भए त धेरै राम्रो हुन्थ्यो, ध्यान दिएन त्यो बेलामा। ओके, अब इम्प्लोइमा रिलेसनसिप कोअर्डिनेटिभ भनेको अब एक इम्प्लोइलाई धेरै स्टकमा इन्ट्री गर्छ, त्यही इम्प्लोइ के गर्छ, धेरै मान्छेलाई सेल्स गर्छ। तो यहाँ रिलेसनसिप के भयो, 1 गरम, यहाँ यता एम गरम, किन एउटा इम्प्लोइ धेरै स्टक इन्ट्री गर्छ। यहाँ पनि हामी 1 गरम, यहाँ 1 गरम, एउटा मान्छे धेरै मान्छेलाई बेच्छ, यहाँ पनि एम गरम। ल, यो कार्डिनालिटी रेसियो भयो, एउटा मान्छे धेरै मान्छेलाई सामान बेच्छ अनि एउटा उता के भयो, एउटा मान्छे धेरै स्टकमा इन्ट्री गर्छ, रिलेसनसिप 1 टु एम भयो। ओके, अब कस्टमर पर्चेज गर्छ, मिन्स अब कस्टमर टेबलमा जाऊँ। हो त अब कस्टमर टेबलमा हामी यहाँ डायमन्ड बक्स बनायो, त्यही गर्दा अलिकति स्पेसको ध्यान दिनुपर्छ। यो हामी डायमन्ड बक्स बनायो, यो हामी सेल्स र किसमा किसमा जोड्छु हेर, सेल्समा र कस्टमरमा जोड्छु। यो सेल्स र यो कस्टमरमा जोड्यो मलाई, हेर यो यता ल्याएर सेल्सबाट यता कस्टमरमा जोड्यो। ठिक छ, अब तपाईँ हेर्नु पर्यो तपाईँको सेल्समा डाटा एन्ट्री हुन्छ, त्यो कस्टमर जुन कस्टमरले हामी बेच्छु त्यसको रेकर्ड कस्टमर टेबलमा हुनै पर्छ, बल्ल हामी सेल्स गर्ने हो। यसको मिनिङ के भयो, सेल्स टेबलको जो पार्टिसिपेसन भयो फुल पार्टिसिपेसन भयो। त्यही गर्दा अब यो लाइनलाई हामी डबल गर्छु, यो लाइनलाई के गर्यो हामी डबल गर्यो। किन डबल गर्यो भनेको जुन कस्टमरलाई हामी सामान बेच्छु त्यसको रेकर्ड कस्टमर टेबलमा हुनै पर्छ, त्यही गर्दा यो हामी डबल लाइन बनायो। ठिक छ। एउटा कस्टमर एक भन्दा बढी सामान किन्न सक्छ, त यहाँ हामी यहाँ 1 गर्छु। एउटा कस्टमर धेरै सामान किन्न सक्छ त हामी माथि एम गर्छु, मुनि हामी 1 गरेछु। एउटा कस्टमर धेरै सामान किन्न सक्छ त रिलेसनसिप के भयो 1 टु एम भयो। ठिक छ। अब कस्टमर के गर्छ, पर्चेज गर्छ, त हामी यहाँ के लेख्छु, पर्चेज लेखिदिन्छु। बिच डायमन्ड बक्समा के लेख्छु, पर्चेज, PURCHASE, purchase लेख्यो म। यो डायमन्ड बक्समा के लेख्यो म, पर्चेज लेख्यो। ठिक छ। हेर यो एकदम क्लियर हुनु पर्यो। यो हामी के गर्यो, पर्चेज लेखेछु। यो हेर, यो डायमन्ड बक्स के लेख्यो, पर्चेज लेख्यो। हेर एकचोटि यो देखो, हेर यो हामी के गर्यो, तपाईँको कस्टमर टेबल र सेल्समा जोड्दै रिलेसनसिप हेर, सेल्स टु डायमन्डमा जोड्दै किन डबल गर्यो म, किन डबल गर्यो, किन यो सेल्समा एन्ट्री गर्दै किन त्यो मान्छेको रेकर्ड हुनै पर्छ। एन्ड कस्टमर वान टाइम जोड्यो, किन जोड्यो, किन त्यो कस्टमरको रेकर्ड एकचोटि मात्र। अब धेरै अनिजी भयो कि एकछिन स्टुडेन्ट बाबु ज्यादा अनिजी भयो कि ए म पढाउँ। ओके। अब स्टुडेन्ट हामी अब त्यसपछि सेल्समा जोड्ने। यहाँ यो तपाईँको अहिले जोडेको यो दिएको एन्टिटी, यहाँ यो म तपाईँलाई कस्टमर र सेल्समा जोडेछु। यहाँ 1 टु एम लेखेको छु हेरौँ। अब त्यो सेल्स रिटर्नलाई स्टकमा जोडिदिने, किन सेल्स गरेको प्रोडक्ट स्टकमा जान्छ। ठिक छ। त अब सेल्स र स्टकमा जोडौँ। अब सेल्स र स्टकमा जोड्छु। गाह्रो भयो रे। ठिक छ। ल अब म स्टुडेन्ट यहाँ एकछिन लेखेर तपाईँलाई यसरी देखाउँछ। म यो स्टक र सेल्स र स्टकमा जोडेछु, एकछिनमा फेरि भिडियो देखाउँछ। यो हामी डायमन्ड बक्स बनाउँदैछु, म तपाईँलाई देखाउँछ। यो पेनबाट देखाउँछ। अब रिटर्न यस रिटर्न लेख्थ्यौँ, प्रोडक्ट रिटर्न भएको छ, त यस रिटर्न लेखेको छु हामी यहाँ। यो यस रिटर्न गरेछु, यताबाट यता जोडिदिने अनि यताबाट यता जोड्ने। स्टुडेन्ट अब हेर एकचोटि यहाँ म यो सेल्स रिटर्न र स्टकमा हामी यो डायमन्ड बक्स बनाएर जोडेछु। यसमा हामी सेल्स रिटर्न लेखेछु बिचमा, अथवा प्रोडक्ट रिटर्न लेखे पनि पाइयो, सेल्स रिटर्न लेख्न पनि पाइयो। ठिक छ, कुरा क्लियर भयो। अब यहाँ के बुझ्नु पर्यो, पार्टिसिपेसन के हुन्छ यसमा भनेको त पार्टिसिपेसन देख्न परेन, किन सेल्स रिटर्न हुँदै किन यो सेल्स टेबलसँग जोड्यो भने पार्टिसिपेसन हेर्नुपर्छ, यसमा पार्टिसिपेसन हेर्नु परेन। यसमा पनि प्राइमेरी की छ, माथि पनि प्राइमेरी की छ। ठिक छ। त्यो रिलेसनसिप किन एकचोटि कुनै कस्टमर प्रोडक्ट लिएर आउँछ, त्यो प्रोडक्ट स्टक टेबलमा गएर अपडेट हुन्छ। त्यही गर्दा यसमा कार्डिनलिटी रेसियो भनेको पनि लेख्नु परेन, किन तपाईँको धेरै मान्छे कस्टमरहरू प्रोडक्ट लाएर के गर्छ, रिटर्न गर्छन्। त्यो प्रोडक्ट आइडी यो यहाँ के हुन्छ, प्रोडक्ट आइडी र बिल नम्बर तपाईँ दुईटा मिलेर प्राइमेरी के हुन्छ। यो स्टकमा जाँदा किन तपाईँको प्रोडक्ट आइडी मात्र अपडेट हुन्छ, अरू केही गर्नु परेन। अथवा यो सेल्स रिटर्नलाई सेल्स टेबलसँग जोडे पनि मिल्थ्यो, केही फरक पर्दैन। हो, यो हामी एउटा इआर डायग्राम लाइभ बनाएर स्टुडेन्ट देखाएको छु हैन। एकचोटि देखो, यो हामी अहिले जोडेको, यो जोडेछु, यो जोडेछु सेल्स रिटर्न र स्टक के बिचमा। यहाँ हामी बिचमा सेल्स रिटर्न लेखेको छु, सेल्स रिटर्न अथवा प्रोडक्ट रिटर्न लेख्न पाइयो। ठिक छ, ओके। अब म यो बनाइसकेपछि म अब फेरि तपाईँलाई अर्को क्वेसन सेयर गर्दैछु। अब तिमी पनि यस्तो बनाऊ, अनि बनाइसकेपछि आफ्नो मोबाइल अन गरेर यस्तै मैले सो गरिदिनु, म पनि हेर्न लाइभै हेरिदिन्छु तपाईँ कहीँ बिग्रेछ कि बिग्रेको छैन। यसमा कुनै डाउट छ सोधो पहिला। टेक्निक थाहा भयो तपाईँलाई?
स्टक, ठिक छ।
सर, हामीले अरू रिलेसनहरू नि बनाउन मिल्छ होइन यसमा? यतिले मात्रै त हुन्न?
मिल्छ मिल्छ, हुन्छ हुन्छ, जे लेख्न पाइयो, केही फरक परेन। ल, अब यो तपाईँ धेरै कुरा क्लियर भयो होला कसरी बनाउने। अब तपाईँ मुनि बस त्यही लेख्न बाँकी रह्यो न, रिलेसनसिपहरूको नाम, रिलेसनसिपको टाइप। जस्तै रिलेसनसिपको नाम, जस्तै हामी फर्स्टमा उपर यहाँ हेर्दा किन यो के लेखेछ, प्रोडक्ट सेल्स लेखेछु। त हामी रिलेसनसिपमा लेख्छु relationship stock product sales to sales means रिलेसनसिपको type 1 to M। 1 to M किन भयो? One product can sold to the many customers, यहाँ त्यही गर्दा एम आएछ। And customer to one customer can buy the many products, relationship 1 to M भएको छ, ठिक छ। यहाँ employee, one employee can enter the many stocks, यो रिलेसनसिप 1 टु एम भयो। यो तपाईँ 1 टु एम भयो किन? एउटा एम्प्लोइ धेरै मान्छेलाई सेल गर्छ, यहाँ पनि 1 टु एम हुन्छ। त्यस्तै पछि सेल्स रिटर्नमा के प्रब्लम भयो? यहाँ एक मान्छे कुनै सामान लिएर आउँछ, यहाँ हामी इन्ट्री गर्छु, त्यो स्टक अपडेट मात्र हुन्छ, इन्ट्री हुँदैन फेरि। किन सामान आउँदैन? त्यो स्टकमा आएर फेरि इन्ट्री हुँदैन, क्वान्टिटी मात्र बढ्छ। त्यही गर्दा त यहाँ हामी कार्डिनलिटी रेसियो लेख्न परेन। ल, अब यो तपाईँले बुझ्यो होला। म अर्को क्वेसन सेयर गर्दैछु। अब तिमी पनि अर्को क्वेसन यस्तो ड्र गर्नेको ट्राई गरौँ। म अहिले यो भिडियो अफ गर्दैछु। ल, अब तपाईँ यो वाला सेकेन्ड नम्बर जो क्वेसन छ, यो ट्राई गरौँ गर्नेलाई। यो जो draw an ER diagram for library management system, there are the following entities are used, book stock। यो वाला जो क्वेसन छ, यो तिमी ट्राई गरौ गर्नेलाई।